हेलो नमस्कार फ्याफुल्ला टाँसीजीले हजुरहरूलाई शेर्पा जुल भ्लगमा न्यानो न्यानो स्वागत छ। शेर्पा जुलले हजुरहरूलाई कहाँ लिएर आएको छ भने चाहिँ अहिले म चाहिँ यहाँ तकलिङ प्राइमेरी हेल्थ सेन्टरमा आएको छु। किन आएँ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई यादै छ यो जुन जिपीको भिबिटी भनेर भन्छ भिक्टर पोइन्ट ग्रुपमा चाहिँ यहाँ चाहिँ म चाहिँ सानो काम गर्छु। अनि त्यो भएर चाहिँ हाम्रो सोसियल काम हुन्छ प्रायः, अरू जग्गा चाहिँ कहाँ कहाँ जानु ओर्नु। प्रायः चाहिँ यो डेङ्गुको हाम्रो चाहिँ मच्छरहरूको साफसफाइहरू गर्नु ओर्नुदेखि लिएर मच्छरहरूको दबाईहरू हाल्नु ओर्नु हुन्छ। अहिले हिउँदोमा चाहिँ काम हुँदैन, मच्छर हुँदैन। अन्त अहिले चाहिँ हामीले हेल्थ सेन्टरतिर कहाँ कहाँतिर गर्नुपर्छ। हामी चाहिँ ग्रुपै हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ यो जुन सेन्ट्रलको यो स्किम प्रोजेक्ट हो। करिब म एक वर्ष नाघेँ यो जबमा पसेको चाहिँ। अन्त आज चाहिँ तपाईँलाई यहाँ तकलिङ हेल्थ सेन्टरमा ल्याएर आएको छु, यहाँको देखाउनेछु। अन्त यहाँको खेतीबारी विषयमा पनि देखाउनेछु। आउनुहोस् शेर्पा भ्लगमा। यो हजुरहरूले देख्नु भएको चाहिँ यो जुन मेरो गाउँदेखि 3 किलोमिटर टाढो पर्छ यो तकलिङ प्राइमेरी हेल्थ सेन्टर मा आज चाहिँ हाम्रो साफसफाइ काम हुँदैछ यहाँ। अनि यो ओह्रालो चाहिँ तपाईँको रोड अहिले म टिस्टा जाने देखाउँछु। यो चाहिँ 3-4 किलोमिटर पर्छ मेरो गाउँबाट चाहिँ। अन्त हाम्रो चाहिँ यहाँ सबैजनाले यहाँ साफसफाइ गर्दैछ। म तपाईँहरूलाई देखाउने छु। कतिले चाहिँ भ्लगमा नखिच्ने भनेर लजाउनु चाहिँ लजाउनु हुँदैन। महिनामा गभर्मेन्टको पैसा सेलेरी आएपछि त काम गर्नु लजाउनु हुँदैन। अन्त अहिले चाहिँ विन्टरमा चाहिँ हामी चाहिँ यहाँ विन्टर यो गरम हुने सिजनमा चाहिँ यहाँ हेल्थतिर यो पञ्चायत अफिसतिर जिपीतिर साफसफाइ गर्नुपर्छ। अन्त बर्खा लागेपछि चाहिँ गाउँ गाउँ गएर सर्वे गरेर चाहिँ अन्त डेङ्गुको हामीले भिजिटहरू गर्नुपर्छ घर घर। यहाँ चाहिँ साफसफाइ गरेर उयो छ। यहाँ चाहिँ अहिले पानी नआएर चाहिँ पुरै उयो भइरहेछ। यहाँ पत्करहरू हेर्नुहोस् सुक्छ। जो तपाईँहरूले कहाँ रहेछ भनेर भन्दाखेरि यो तकलिङ हेल्थ सेन्टर भन्छ प्राइमेरी। अन्त हामी चाहिँ प्रायः तक्दै जान्छु सजिलो परेर। अन्त यहाँ चाहिँ हामी 15जना ग्रुप छु, 14जनामा सुपरभाइजर पनि एकजना गरेर चाहिँ यहाँ साथीहरूले गर्नुहुन्छ। हुँदैछ साथी, सुरज साथी हुँदैछ धमाधम है।
एकदम धमाधम। एउटा हातमा हँसिया,
ए हँसी है, आमा कस्तो गरेको तपाईँले त काम पनि, तपाईँको त बवाल छ त अरू के काम त। आमा आमा दामी छ है तपाईँको काम त। अनि तपाईँहरूलाई यहाँ कहाँ लैजाउँ भनेर सोचेको थिएँ कि तपाईँलाई म यो काँक्रा देखाउनु गइरहेको छु। हेर्नुहोस् है, लाँदैछु म। यो रोड यस्तो जाँदाखेरि चाहिँ उकालो चाहिँ यो चाहिँ सर्टकट रोड हो, सोरेङबाट निस्केर मेरो गाउँ एरिया जान्छ भने यो टक्कै गयो भने यो सर्टकट हो, यो टिस्टाहरू जाने। तपाईँलाई यहाँ देखाउनु चाहिँ काँक्रा देखाउँदैछु हेर्नुहोस्। यहाँ चाहिँ यस्तो दामी हुँदो रहेछ काँक्रा चाहिँ। ल हेर्नुहोस् है साथीहरू काँक्रा, यो चाहिँ तकलिङ बस्तीमा हो। अनि तपाईँको यहाँ फल्दा पनि रहेछ हेर्नुहोस् है काँक्रा। हाम्रोतिर चाहिँ भर्खर फुल पनि खेलेको छैन, भर्खर पटमा रोप्दैछ। यहाँ चाहिँ सबभन्दा छिटो निकाल्छ यहाँ तकलिङ बस्तीमा चाहिँ। यहाँ चाहिँ गरम एरिया पनि हुन्छ। यहाँ त पानीको पनि त्यति असुविधा देखिनँ मैले। अन्त काँक्रा फलेको हेर्नुहोस् साथीहरू, बगानै लाउँदो रहेछ यहाँ हेर्नुहोस् है। पोहोरको साल पनि हामी यहाँ सर्वे गर्दाखेरि यहाँ साफसफाइ गर्दाखेरि आएको थिएँ। यसरी थियो भने यो सब देख्नु भएको चाहिँ काँक्रा है तपाईँको। यो काँक्रा चाहिँ राम्रो भाउ पाउँछ, 200 रुपियाँ किलोहरू पाउँछ। हेर्नुहोस् त काँक्रा फलाइ पनि दामी रहेछ। यो त अस्ति रोपेको। हाम्रोतिर चाहिँ जति रोप्दा पनि हुँदैन, हाम्रो चाहिँ ठन्डा अलिक पर्छ, अलिक माथि लेकै पर्छ, हाम्रो चाहिँ मिडल पर्छ छोटामुङमा। यो चाहिँ तकलिङ पर्छ। हाम्रो 3-4 किलोमिटरको दुरीमा पनि गरम महिनामा चाहिँ यस्तो हुँदो रहेछ काँक्रा। हेर्नुहोस् साथी, ल हेर्नुहोस् है काँक्राको बोट, काँक्रा फलाइ पनि हेर्नुहोस्। भित्र गएर पनि देखाउने छु। कसको बारी होला फेरि अनुमति पनि मागिनँ, र पनि खिच्दा त हुन्छ। हेर्नुहोस् है साथीहरू काँक्रा फलेको, कत्रो एरियामा हेर्नुहोस् त काँक्रा। यो सब हजुरले देख्नुभयो यो काँक्रा फुल्दैछ। फलाइ पनि हेर्नुहोस् त दामी लाग्यो। अन्त कति अब पर्मिसन नमागी भित्र पसेँ, अब अप्ठ्यारो हुन्छ र पनि कतिले त बुझ्छ भ्लगमा खिचेको भनेर। तपाईँहरूलाई काँक्राहरू चाहियो भने चाहिँ भन्नुहोस् है, अबको 15 दिन 10 दिनमा चाहिँ हुने रहेछ। पुरा चिचिलो लागेर पुरा फलाएर हेर्नुहोस् है काँक्रा।
यति बेला काँक्रा चाहिँ भाउ पाउँछ तपाईँको, देख्नुभयो होला हजुरहरूले। यो चाहिँ सोरेङ ए तक्लिङ बस्ती स्थितमा हुन्छ। मेरो कन्ट्याक्ट नम्बर छ हजुरकोमा, हजुरहरू मेरो कन्ट्याक्टमा कन्ट्याक्ट गरेर ए हेर्नुहोस् है, मलाई कल गर्नु पनि सक्नुहुन्छ। छाजन चाहिँ यसरी गर्दो रहेछ, यो सबै फुलिरहेछ। यो चाहिँ मेरो बारीको चाहिँ होइन है साथीहरू, त्यो कतिले भन्छ होला शेर्पा जोजोको बारीमा रहेछ, होइन। यो चाहिँ म जुन यो तक्लिङ हस्पिटलको नजिकै यो चाहिँ यो तक्लिङ छाउनी छेउमा चाहिँ देखेँ मैले, कोही पनि यहीँ लगाएको हुन्छ। यो चाहिँ हेब्बी बेच्छ, किलोमा चाहिँ 200-300 रुपियाँ पाउँछ तपाईँको। यो चाहिँ हेर्नुहोस् है काँक्रा तपाईँले देख्नुभयो, यसरी फलाइ हुँदो रहेछ। त्यो त खेतीपातीमा पनि छ साथीहरू, गऱ्यो ओऱ्यो भने, तर हाम्रो मान्छे खेतीपाती गर्नु लजाउँछ, अन्त उयो गर्नु हुँदैन, त्यहाँबाट बाहिरतिर जान्छ। हेर्नुहोस् त काँक्रा, तपाईँहरूलाई चाहियो अरे भने भन्नुहोस् है, यहाँ बारीको मालिक अहिले म भेट्छु, उहाँसँग पनि बात मार्नेछु। अन्त मलाई कल गरेर अहिले फोन पे जम्मा फोनमा पैसा हाल्दा पनि भइहाल्छ। अन्त म यहाँ गएर चाहिँ तपाईँहरूलाई पनि सेलिङ गरिदिन्छु। यो चाहिँ क्वार्टर हो, यो डक्टरहरू बस्ने क्वार्टर। यो चाहिँ हुन्छ त, गाउँको गाडी रहेछ। ए यो चाहिँ क्वार्टर हो, हस्पिटल क्वार्टर। तपाईँको इन्ट्री चाहिँ यहाँबाट हुन्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन Darjeeling Takling primary health centre. योबाट चाहिँ साथीहरू टिस्टा जान्छ। यहाँबाट चाहिँ 9 किलोमिटर हो टिस्टा चाहिँ तपाईँको। यो चाहिँ डक्टरहरू बस्ने क्वार्टर हो। अन्त यता चाहिँ पुरानो, पहिलाको पुरानो हस्पिटल थियो। यो चाहिँ बनाएको तपाईँको झन्डै 10-12 वर्ष भयो होला बनाएको चाहिँ हस्पिटल चाहिँ, पुरानो हस्पिटलै हो। डक्टर पनि राम्रो छ यहाँ हस्पिटलमा। सबैजना अब तल्लोपट्टि फाल्ने अरे, म चाहिँ एकछिन भ्लग बनाएको। यो चाहिँ तक्लिङ छाउनीमा पर्छ। हस्पिटलभित्र चाहिँ म तपाईँलाई बादमा लानेछु। आज मैले बाहिर देखाएँ तक्लिङ प्राइमेरी हेल्थ सेन्टर, यो बस्ती एरियाको हस्पिटल। हाम्रो सुपरभाइजर चाहिँ यहाँ छ, टाँसी दिले जो त टाँसी दिले। अन्त तामाङ भाषाबाट आउनुहोस् न, अब लजाउनु हुँदैन। हाम्रो ग्रुपको चाहिँ 14 जनामा चाहिँ सुपरभाइजर एकजना हुन्छ। यहाँ जोजोसँग चाहिँ तामाङ भाषाबाट चाहिँ के भन्छ उयसलाई चाहिँ? हजुर हजुर, के अरे यो काम गरेकोलाई चाहिँ के भन्छ? काम गर्दैछ केटाहरू भन्दाखेरि तामाङ भाषाबाट चाहिँ के भन्छ?
घेत लानु मलाई भन्छ।
मलाई होला है, तामाङको कसैले देख्यो भने तपाईँलाई चाहिँ उ गर्छ है, खेल खान्छ है, अरू बेला चाहिँ बोल्दा गरेको हुन्छ कि। हवस् त साथी हो, आजको भ्लगमा के कसो लाग्यो यस्तै छ दुःख सुख, अब गाउँको भिलेज लाइफको फोटो हजुरहरूलाई ए भिडियो देखाएँ मैले। त्यो काँक्रा पनि देख्नुभयो होला तपाईँले, यसरी छिटो हुन्छ यहाँ चाहिँ। अनि तपाईँहरूलाई के कसो लाग्यो आज शेर्पा जोजो भ्लगमा, राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु डेलीको भिडियोमा। आजलाई बिदा पाउँ, बाई बाई।